लगातार आठौं विश्वकप खेल्दै जापान, इतिहास रच्ने लक्ष्य। फिफा विश्वकप 2026 नजिकै जाँदा विश्व फुटबल समर्थकहरूको ध्यान फेरि एकपटक जापानमाथि केन्द्रित हुन थालेको छ। विशेष गरी एसियाली फुटबल समर्थकहरूका लागि जापान अहिले आशाको केन्द्र बनेको छ। अनुशासित खेल, तीव्र गति, उत्कृष्ट टिमवर्क र आधुनिक फुटबल शैलीका कारण जापानलाई अहिले एसियाकै सबैभन्दा बलियो टिममध्ये एक मानिन्छ। यही कारण धेरै समर्थकहरूको मनमा एउटा प्रश्न उठ्न थालेको छ, के जापानले 2026मा इतिहास रच्दै विश्वकप जित्ला? यसैबीच आजको यस भिडियोमा जापानको विश्वकप इतिहास र 2026मा टोलीले कस्तो प्रदर्शन गर्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
जापानको विश्वकप यात्रा धेरै लामो नभए पनि निकै प्रेरणादायी छ। जापानले पहिलो पटक सन् 1998मा फ्रान्समा भएको फिफा विश्वकप खेलेको थियो। त्यो जापानको विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा पहिलो पाइला थियो। पहिलो प्रयासमा टोलीले खासै राम्रो प्रदर्शन गर्न सकेन र समूह चरणबाटै बाहिरिनु पर्यो। तर त्यसपछि भने जापानले फुटबलमा निरन्तर सुधार र आफूलाई एसियाको शक्तिशाली टोलीको रूपमा स्थापित गरेको छ। जापानले अहिलेसम्म लगातार सातवटा विश्वकप खेलिसकेको छ। सन् 1998, 2002, 2006, 2010, 2014, 2018, 2022 र अब 2026 गरी जापान आठौं विश्वकप खेल्ने तयारीमा छ। लगातार यति धेरै विश्वकप खेल्नु आफैमा जापान फुटबलको स्थिरता, मेहनत र योजनाबद्ध विकासको प्रमाण हो। विश्वकप इतिहासमा जापानको सबैभन्दा राम्रो प्रदर्शन अन्तिम 16सम्म पुग्नु हो। टोली सन् 2002, 2010, 2018, 2022 गरी अहिलेसम्म चार पटक अन्तिम 16सम्म प्रवेश भएको छ। विशेष गरी सन् 2022को कतार विश्वकप जापानका लागि निकै ऐतिहासिक रह्यो। समूह चरणमा जापानले विश्व फुटबलका शक्तिशाली टोली जर्मनी र स्पेनलाई हराउँदै संसारलाई चकित बनाएको थियो। धेरैले त्यो प्रदर्शनलाई जापानी फुटबल इतिहासकै सबैभन्दा ठूलो उपलब्धिमध्ये एक मानेका छन्। यद्यपि अन्तिम 16मा क्रोएसियासँग पेनाल्टी सुटआउटमा पराजित हुँदै उसको अगाडिको यात्रा समाप्त भएको थियो। अब सबैको ध्यान फिफा विश्वकप 2026तिर छ। अहिले जापानको टोलीलाई हेर्दा पहिले भन्दा धेरै परिपक्व र बलियो देखिन्छ। जापानका धेरै खेलाडी अहिले युरोपका ठूला क्लब र लिगमा खेलिरहेका छन्, जसले टोलीलाई अनुभव र आत्मविश्वास दुवै दिएको छ। युवा र अनुभवी खेलाडीको राम्रो मिश्रण, छिटो खेल्ने शैली, अनुशासन र उत्कृष्ट रणनीति जापानको सबैभन्दा ठूलो शक्ति हो। यही कारण धेरै फुटबल विश्लेषकहरूले 2026मा जापानलाई डार्क हर्स टोलीका रूपमा हेरेका छन्। यथार्थमा हेर्दा जापान अझै अर्जेन्टिना, ब्राजिल, फ्रान्स वा स्पेन जस्ता परम्परागत शक्तिभन्दा केही पछाडि देखिन्छ। तर फुटबलमा असम्भव भन्ने केही हुँदैन। यदि जापानले 2022को जस्तै आत्मविश्वास र अनुशासन कायम राख्न सक्यो भने क्वार्टर फाइनल वा सेमी फाइनलसम्म पुग्ने सम्भावना बलियो देखिन्छ। अझ रोचक कुरा त के छ भने धेरै समर्थकले अहिले जापानलाई केवल एसियाको मात्र होइन, भविष्यमा विश्वकप जित्न सक्ने टोलीको रूपमा हेर्न थालेका छन्। विश्व फुटबलमा जापानको बढ्दो प्रभावले त्यो सपना अब असम्भव जस्तो पनि लाग्दैन। विश्वकप 2026मा जापान नेदरल्यान्ड्स, स्विडेन र ट्युनिसियासँगै समूह एफमा छ। अब प्रश्न एउटै छ, के जापानले फिफा विश्वकप 2026मा नयाँ इतिहास रच्दै पहिलो पटक विश्व ट्रफी उचाल्ने सपना पूरा गर्ला त? यसको जवाब त समयले नै दिनेछ। तर एउटा कुरा निश्चित छ, जापान अब कमजोर टोली भने होइन, विश्व फुटबललाई चुनौती दिन सक्ने शक्तिशाली राष्ट्र बनिसकेको छ। तपाईँको विचारमा फिफा विश्वकप 2026मा जापान पहिलो पटक ट्रफी जित्दै इतिहास रच्ला त?
Hub International Education, study abroad expert, since 2006.